आहा हिउँद भन्नु मङ्सिर महिना, आहा बर्खा भन्नु जेठ साइला।
नमस्कार, गलकोट अनलाइनको विशेष संवाद कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म थम्मन थापा। आज पनि हामीले गलकोट अनलाइनको विशेष संवाद कार्यक्रममा फरक प्रसङ्ग अनि फरक व्यक्तिसँग कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। हामीले आज गलकोट अनलाइनको विशेष संवाद कार्यक्रममा विगतमा जस्तै फरक व्यक्ति र फरक प्रसङ्ग अनुरूप आज अलिकति भिन्न कला र प्रतिभा भएका अतिथिलाई हामीले निमन्त्रणा गरेका छौँ। आजका अतिथि हुनुहुन्छ गलकोट नगरपालिका वडा नम्बर 10 पाण्डवखानी, हाल गलकोट नगरपालिका वडा नम्बर 3 हटियाको सेरा बजारमा व्यवसायसँगै बस्दै आउनुभएका बालमाया पुन मगरसँग आज हामीले अन्तरङ्ग कुराकानी गर्न गइराखेका छौँ। उहाँ विशेष त स्थानीय स्तरमा उहाँको मिठो कला गला छ, राम्रो गायन प्रतिभा भएको कारणले गर्दाखेरि विभिन्न चरणमा उहाँहरूको गीत सङ्गीतहरू पनि हामीले सुन्ने गरेका छौँ। आज उहाँसँग रहेर हामीले उहाँका जीवन सङ्घर्ष, चुनौती अनि विभिन्न विषयमा हामीले केन्द्रित रहेर उहाँको सफलता कथामा आधारित अन्तरङ्ग कुराकानी गर्न गइराखेका छौँ। आउनुहोस्, आजका अतिथि बालमाया पुन मगरज्यूलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
दिनहरू कसरी बिताइरहनु भएको छ?
दिनहरू त अब कोही बेलामा दुःख, कोही बेलामा सुख, कोही बेला आँसु, कोही बेला हाँसो गरेर नै बिताइराखेको छ भन्न पर्यो आजको दिनसम्मलाई।
अब तपाईँ भनौँ न, लामो समय तपाईँ गाउँतिर बस्नुभयो पाण्डवखानीमा र पछि हटिया बजारमा झरेर व्यवसाय पनि गर्नुभयो होइन? अब त्यति बेला हटिया बजारमा तपाईँ आउँदै गर्दा यो गलकोटको अवस्था कस्तो थियो त्यति बेलाको?
त्यति बेला गलकोटको अवस्था अब गल्ली गल्ली थिए भनौँ, अब जिप पार्कतिर सबै गल्ली गल्ली थिए, अब बस्तीहरू थोरै थिए। त्यति बेलामा अब रासन पानीहरू पनि अलि सस्तै थियो भनौँ त्यति बेलामा। त्यति बेलामा अब त्यति नचिनेको, घुलमिल नभएको, अब गाह्रो भएको थियो मलाई पनि। अब गलकोटमा त आइयो, अब कसरी खाने, कसरी बस्ने, कसरी हिँड्ने भन्ने आफूलाई अप्ठ्यारो पनि लागिरहेको थियो। अब जसोतसो आज यहाँसम्म आउँदाखेरि धेरै प्रगति पनि भएको देखेको छु मैले गलकोटमा। धेरै ठुलो बजार पनि भइसकेको छ। म आउँदाखेरि थोरै थोरै घरहरू थिए भने अहिले धेरै बजार भइसकेको छ।
पहिलाका दिनहरूलाई तपाईँले आज यति बेला कसरी सम्झिनुहुन्छ त्यति बेलाका दिनहरू?
पहिलाको दिनहरू अब कसरी सम्झिने भन्दा नि, अब त्यो बेलामा पनि के थियो, अब मलाई अलिक गाह्रो भएको थियो नि त। अब त्यति बेला कसरी सम्झिन्छु भन्दा मैले गलकोटमा आएँ, आएपछि मैले गलकोटमा आए त व्यवसाय त गर्नु पर्यो, यहाँ त घर छैन, खेत छैन, केही न केही व्यवसाय गर्नु पर्यो। त्यसपछि मैले रोक्सी बनाएँ, रोक्सी बनाएपछि खाना को आउने समस्या त त्यो हो नि होइन।
हजुर।
रोक्सी बेच्न मैले सकिनँ। अनि उता मलमतिरको कोही दाजुभाइहरू इष्टमित्र चिनेको आए पनि अब तैँले यहाँ च्याउच्याउ पकाउने भए, रोक्सी बनाउने भए हामीले तिम्रोमा खान्थ्यौँ, हामीले अन्त खान्थेनौँ पनि मलाई भने, त्यसमा पनि मलाई गर्व भयो। अब मैले बनायो भए त खान्थ्यो होला नि। अब यहाँ गलकोटमा पैसै नरहेछ क्या, यस्तो कोही पनि आएनन्, अब म कसरी बस्ने होला गलकोटमा भन्ने पनि मलाई भयो।
हजुर।
तर घुलमिल हुन, चिनजान गर्न गाह्रो हुने रहेछ, धेरै गाह्रो हुने रहेछ। र त्यतिखेर मैले रोक्सी बेच्न सकिनँ भनौँ, अब खाजाहरू पनि मैले बेच्न सकिनँ, मान्छे चिन्न सकिनँ। त्यो बेला म त्यस्तो अवस्था थिएँ भनेर मैले आज त्यो दिनहरू सम्झिन्छु।
अब तपाईँ त राम्रो स्वर कला गला भएको पनि मान्छे होइन, अब मिठो गीत पनि गाउनुहुन्छ। अब आज कार्यक्रममा होइन, हामी विशेष संवादमा छौँ, देश विदेशमा यो कार्यक्रम हेरिरहनु भएको छ। अब एउटा तपाईँको प्रस्तुतिबाट हामीले सुरु गरौँ होइन, तपाईँलाई एउटा मनपर्ने, विशेष त तपाईँको घुम्टे साइलोमा पनि तपाईँले राम्रो गायन छ, तपाईँले गाउन सक्नुहुन्छ।
हजुर। हजुर।
त्यो भएको हुनाले एउटा गीत गाइदिनुहोस्।
आहा भन्नु मङ्सिर महिना, आहा बर्खा भन्नु जेठ साइला, आहा भन्नु जेठ साइला, आहा कामकार जेले टाढा टाढी, आहा कामकार जेले टाढा टाढी, आहा जोकमे सोले भेट साइला, आहा जोकमे सोले भेट साइला, आहा जोकमे सोले भेट साइला।
निकै नै मिठो गीत जुन घुम्टे साइला भनेर पनि गलकुटमा परिचित छ, उक्त गीतलाई तपाईँले गाइसक्नु भएको छ, यसको लागि तपाईँलाई धन्यवाद छ। र अब तपाईँको यति मिठो स्वर भएर पनि कहिलेकाहीँ भनौँ न यसो कलाकार बन्छु अथवा कलाकारतिर लाग्नु पाए हुन्थ्यो भन्ने इच्छा कहिले जागेन तपाईँलाई?
जाग्यो, इच्छा त जाग्यो। अब इच्छा त मान्छेलाई जे आफूलाई जे सोच्यो, जे आफूसँग छ त्यो इच्छा त हुन्छ नै, नहुने कुरा त हुँदैन। तर पनि अशिक्षित, आर्थिक, त्यसपछि त्यो ठाउँसम्म लगिदिने मान्छेको कमी कमजोरी के, जस्तै हामी त अब अशिक्षित कारणले हामी धेरै लजाने, धेरै पछि परेर हामी अशिक्षितै भएर हो सबभन्दा। अब हामी शिक्षित हुन्थ्यौँ भने हामी आफै नै ठाउँ खोज्दै गइन्थ्यौँ। अब त्यो ठाउँमा लत्तसँग यति स्वरको धनी छस् तँलाई ठाउँमा हामीले पुऱ्याउँछौँ, लगानी गरिदिन्छौँ, तैँले पछि आफै भनौँ अब तैँले उ गरेर मेहनत गरेर तैँले दिन सक्लास् अथवा नसक्लास् भनेर मलाई त्यो ठाउँसम्म पुऱ्याइदिने मान्छे भएको भए नि मलाई आज भगवानै सम्झिन्थेँ। अब आज यत्रो 85 वर्षको हाराहारीमा म पुग्न लाएँ भनौँ। अब त मलाई कलाकारमा जान्छु भने पनि मलाई सुहाउँदैन। अब नसुहाउने कुरा नि गर्नु भएन। छन त मनमा त रहरहरू त थिए, तर जुन जाने समयमा लाज शर्म, आर्थिक अशिक्षितको कारणले पछि परियो। अब आएर गर्न सक्ने कुरा भएन।
तपाईँको त अब पारिवारिक हिसाबले पनि अहिले कि चर्चित भनौँ न बहुचर्चित लोक तथा दोहोरी गायिका पनि हुनुहुन्छ देवी घरती, तपाईँ नाताले सोल्टिना पनि पर्नुहुन्छ। उहाँ जस्तो कलाकारितामा आइसके पछाडि, कलाकारितामा जोडिसके पछाडि भनौँ न कहिले त्यस्तो यस्तो केही कुराकानीहरू मेलोमेसोहरू कहिले त्यस्तो भयो कि भएन?
त्यस्तो त अब कुरा भेटघाट त भइन्छ, बेला मौकामा भेटघाट भइन्छ। अब उहाँ सोल्टिनी पर्नुभयो मेरो। अहिले अस्ति तिहारको बेला पनि आउनुभयो, यहीँ गलकोटमै आउनुभयो, हामी एकै ठाउँ बस्यौँ, रमाइलो पनि गरियो, दाजु परिवार देवी घरतीहरूसँग बसेर रमाइलो पनि गरियो। अब उहाँसम्म त हामी के पुग्न सकिन्थ्यो र के क्षमताले भेट्थ्यो र अब दोहोरे गाए पनि उहाँहरू जति गाउन त हामीले सकिँदैन। त्यही पनि अब कहिलेकाहीँ भेट भएपछि जे होस् रमाइलो गर्ने, यताउता बोलचाली गर्ने त्यस्तो गरिन्छ। र अब कलाकार क्षेत्रमा त अब उहाँ छिटै समयमै जानुभयो, उहाँ धेरै चिनिसक्नुभयो, धेरैले चिनिसके र उहाँ समयमै पुग्नुभयो र उहाँ धेरै राम्रो मानेछु मैले। तर आफू त अब यस्तै जति थियो त्यति पोको पार्नै जाने हो।
तपाईँको भनौँ न व्यवसाय पनि हटियामा निरन्तर गरिरहनु भएको छ होइन, व्यवसाय कस्तो छ अहिले पहिलेको तुलनामा आजभोलि कस्तो छ?
पहिलाको तुलनाभन्दा व्यवसाय त अहिले छैन भन्नुपर्छ। किन छैन भनेपछि अब एउटा घरको रित्तै भएर पुरा जापान जर्मनमा गएको छन्, घर रित्तिएको छ यहाँ। त्यहीले गर्दाखेरि अहिले व्यापार एकदम घटावटमा छ, जिरो जिरोमा छ। तर त्यही पनि अब आज नभए पनि भोलि हुन्छ कि, भोलि नभए पनि पर्सि हुन्छ कि भनेर एउटा आशाले चाहिँ बाँचिएको छ। र म सुकुटीमा अलि जे होस् मैले नाम कमाएको, सुकुटीमा नाम कमाएको भएर ए बालमाया दिदीको सुकुटी त खान जाने हो भनेर चाहिँ मान्छेहरू फत्राङ फित्राङ आने गरेको छन्। मैले अलिअलि जीविस्ता चलाउन सकेछु।
परिवारमा को को हुनुहुन्छ घरमा अहिले?
घरमा अहिले म लगायत मेरो ससुरा, मेरो देवर, मेरो देउरानी, मेरो दुईटा छोरी, एउटा बाबु, मेरो श्रीमान, छौँ घरमा भन्नुपर्छ अहिले।
अनि जस्तो व्यवसाय गरिरहँदा परिवारले पनि अहिले तपाईँलाई व्यवसायमा सहयोग गरिरहनु भएको छ कि तपाईँ एक्लै सञ्चालन गरिरहनु भएको छ?
सहयोग गर्नुहुन्छ। अब छोराले पनि सानो सानो जागिर गरेछ, छोरीले पनि सानो सानो जागिर गरेछ, बुढाले पनि गर्नु भएको छ। सानो छोरीले अहिले 10मा पढ्दैछ। मलाई बिहान र बेलुकी फुल्ली सपोर्ट गर्नुहुन्छ घरको परिवारले पनि। अब दिउँसो त व्यापारै हुन्न, अब दिउँसोको लागि त अब के बसहरू गाडीहरू भात खान झर्ने खाजा खान झर्ने भएपछि म एक्लै भन्दा पनि अब दिउँसो व्यापार हुन्न, त्यही भएर एकदम सहयोग सपोर्ट चाहिँ मेरो परिवारले फुल्ली गरेका छन्।
अब तपाईँ यति राम्रो कला भएको पनि मान्छे होइन, अब पक्कै पनि विभिन्न कार्यक्रमहरू गलकोटमा भइरहन्छन् समय समयमा, कहिले भनौँ न त्यस्ता कार्यक्रमहरूमा गीत गाउने प्रतियोगिताहरूमा भाग लिनुभयो कि भएन, के छ?
ए भाग हामीले धेरै ठाउँमा ल्याइयो। हामीले जुन ठाउँमा गए पनि हामीले त्यही ठाउँमा हामी प्रथम पुरस्कार लिएर हामी हिँडेको हो हामी।
हजुर।
अब नाम चाहिँ हामीले मिलन आमा समूह भनेर नाम हामीले कमाउँदाखेरि यहाँको ज्योतिष बाले यो जो सेराको ज्योतिष बाले बालमाया भनेर अनि हजुर भन्दा तँलाई मैले धन्यवाद दिन मन लागेको थियो, तैँले ठाउँको नाम लिएको छस् तैँले र कौशलाले गर्दाखेरि भनेर तैँलेको ज्योतिष बाले पनि धेरै मान्नुहुन्थ्यो। र हामीले जुन ठाउँमा गए पनि अब मिलन आमा समूह आएपछि हाम्रो चान्स छैन भनेर सबैले पहिले नै हातखुट्टा झिकेर बस्थे। र नाच्ने डाँडामा नि हामी दुई तिनचोटि हामी प्रथम पुरस्कार हामी हासिल गरेको हो। र त्यति बेला थमन भाइले पनि हामीलाई सपोर्ट हामीलाई गर्नुभएको थियो। र तिज आउने बेलामा हाम्रो जो प्रथम भएको गीतहरू लगाइदिने बेला पनि मलाई खुसी लाग्थ्यो। नाच्ने डाँडाले हामीलाई सम्झेको त हुनुहुन्छ, हामी नगए तापनि सम्झना त छ हाम्रो भनेर मलाई खुसी लाग्थ्यो, गर्व लाग्थ्यो। अब त आज भोलि त अब त्यति टिम मिलेको पनि छैन र अबदेखि त अब आँखा नदेख्ने कान पनि नसुन्ने अवस्था पुगिनलाई यो भन्न पर्यो। त्यही भएर अब जे होस् कार्यक्रममा हिँडेर पनि हामीले त्यस्तो छी भन्ने चाहिँ गराइएन, जे होस् जहाँ पनि प्रथम पुरस्कारै टिपेर हिँड्ने
एउटा खालको छाप चाहिँ गलकोटमा छोड्नु भएको छ कुनै समय।
छोडेछौँ एकदम।
अनि अब आज भनौँ न ती दिनहरू सम्झिँदा, ती पुरस्कारहरू पाउँदाको क्षण भनौँ न आम धेरै दर्शकहरूको माझमा त्यसरी पुरस्कृत हुँदा कस्तो अनुभूति हुन्थ्यो त्यति बेला?
त्यति बेला त यो धरती के छैन कि जस्तो लाग्थ्यो नि। त्यति बेला त हामी त माथि माथि छौँ कि हो, आज त हामीले त यत्रो समूहको मन जितेर, यत्रो दर्शकको मन जितेर आज त हामी त यस्तो भएर आइएछ भनेर हामी त भुइँमा खुट्टा पनि नभए जस्तो लाग्थ्यो कि। धेरै खुसी लाग्छ तिनी सम्झिँदाखेरि त। अब त त्यो दिन त नआउला, अब नआए तापनि सम्झना त मनैमा यो प्राण हुन्जेलसम्म त मनमा सम्झना त हुने नै भयो भन्ने मलाई त्यही लाग्छ।
अब तपाईँ भनौँ न लोक संस्कृतिका कुराहरू जस्तो पुराना यहाँका भाकाहरू, गीतहरू, एकल लोकगीतहरू पनि गाउने गर्नुहुन्छ। अहिले पछिल्लो समयमा अहिलेको पुस्ताले अलि भनौँ न यस्ता गीतहरूप्रति अलि रुचि नराख्ने, यी गीतहरूलाई तपाईँको अलिकति व्यवस्था गर्ने पनि गर्नुहुन्छ, अहिलेको पुस्तालाई के भन्नुहुन्छ?
हाम्रो पालासम्म सामूहिक लोकगीत भनेपछि शर्मिला गुरुङले गीत गाएको गीतहरू, अनि बमबहादुर कार्कीले गीत गाएको, अनि खर्क गर्बुजाले गीत गाएको गीतहरू हामीलाई धेरै मन पर्थ्यो। अब एकदम लोकगीतमा गाउँथे र मन पर्थ्यो हामीलाई। र हामीले पनि त्यही गीतहरू पनि हामीले गाउँदै पनि हिँड्यौँ। हामी यसो तरुनी हुने बेला पनि त्यो गीतहरू पनि मन पर्यो अनि गाउँदै वनपाखामा पनि कोही यसो मेला पर्वमा यसो दोहोरी गीत गाऊँ भन्ने हुन्छ नि, त्यति बेला पनि गाइयो वनपाखामा। ए आज फल्ना यस्तो वनमा गएको रहेछ है, कस्तो गीत गाएको भन्ने पनि बनाइयो हामीले, त्यो बनाएको पनि हो। र त्यो गीतहरू हामीलाई सम्म समेत हामीलाई मन पर्थ्यो भनेपछि अबका युवा युवतीलाई लोकगीत भनेपछि त्यति नसुन्ने, त्यति मन नपर्ने। र अब यो जो पुराना पुराना लोकगीतहरू त अब लोप हुन्छ कि जस्तो लाग्न थालेछ मलाई, लोप हुन्छ होला, कसैले पनि सुन्न चाहँदैनन्। अब पहिला पहिला बुढाबुढीले लोकगीतहरू धेरै कम्फरामा हात लगाएर सुन्थे, रेडियो लगाएर सुन्थे, अनि टिभीमा हेर्थे। भनेपछि आजको बाल्यकालको नानीहरूलाई त उयो ऱ्याप भनेपछि, उयो झ्याप झ्याप भनेपछि त्यस्तो त्यस्तो मनपर्छ। मेरै छोराछोरीलाई पनि त्यस्तो लोकगीतहरू मन पर्दैन भन्न पर्यो। अब किन भन्दाखेरि म त अलि पहिलाको परेँ, म अलिकति लोकगीत मन पर्ने परेँ। अबदेखिको छोराछोरीलाई चाहिँ यो लोकगीत अलि मन पार्दैनन् जस्तो लाग्छ मलाई।
कुनै समयमा भनौँ न अलि पहिले पहिले अब गाउँघरतिर अब भनौँ भाषामा भनौँ न हाम्रो लोकल भाषामा झाम्रे, प्रायः चाहिँ तपाईँको अब सहरतिरको भाषा भनौँ नेपाली ठेट भाषामा रोदी गरेर बस्ने प्रचलन पनि थियो। त्यति बेलाको त्यो भनौँ तपाईँको पालानिर आउँदै गर्दा त्यति बेला त्यस्तो रोदी गाउने झाम्रे बस्ने त्यस्तो थियो कि थिएन? हजुरले त्यस्तो गाउनुभयो कि गाउनु भएन?
अब रोडी भन्ने त हामीलाई थाहै थिएन। अब गाउँ घरमा रोडी भन्ने त के हो भन्ने कुरा न हामीले पछि बल्ल रोडी भन्ने यस्तो रहेछ भनेर पछि सुनेको, पछि बुझेको, पछि देखेको हो। हाम्रो पाला त रोडी के हो भन्ने कुरा त थाहै थिएन। अब त्यस्तो रोडी भन्ने थाहा थिएन। र हामीले के गरिन्थ्यो भन्दाखेरि यस्तो अर्मा पर्माहरू हुद्दा भन्ने चलन हुन्छ नि त गाउँघरमा, अनि हुद्दा लगाउने, अनि दिनभरि जस्तै आज मेरोमा दिनभरि मकै भाँच्छु, कतिजनासम्म हामी दिनभरि मकै भाँच्ने, अनि बेलुकी फेरि मेरै घरमा फेरि तिनी घर गएर अनि यताउता गरेर काम सकाएर आएपछि फेरि मेरो घरमा बेलुकी फेरि मकै छोराउने कार्यक्रम रहन्थ्यो। अब मकै फेरि कति ठुलो रास हुन्थ्यो, फेरि थोरै होइन ठुलो रास हुन्थ्यो। अब फेरि त्यति ठुला ठुला मकै नहुने लेकको ठाउँमा, अब सानसाना हुने, सानसाना मकै अब खोल्साउन अलि ढिलै हुन्छ। अनि कोही बेलामा अब यस्तै केटाकेटी पक्ष भइन्थ्यो, अनि कोही बेला ल दोहोरे गाउँ है भनेर दोहोरे गाइन्थ्यो। र अब केटाकेटीको पारा हो, त्यस्तो मिलाएर त के गाइयो होला र, अब केटाकेटीहरूले अब त्यस्तै त्यस्तै झ्याउरे त्यस्तै त्यस्तै गाइयो। अनि कोही बेला ल रातो मकैको बाजी थाप्ने, अब रातो मकै को कोले भेटान्छ बाजी लगाउने, अनि अर्कोले भेटाए तिर्ने भनेर फेरि त्यो हुन्थ्यो। कौरे मकै भन्ने हुन्छ फेरि अर्को सेतो सेतो मकैमा फेरि काला काला दानाहरू मिसिएको हुन्छ नि, त्यसलाई हामीले कौरे मकै भनिन्थ्यो। ल यो कौरे मकैको पनि बाजी राख्ने भनेर त्यस्तो गरेर हामीले रात बिताएर चाहिँ मकै छोराउने, कोही बेला गीत गाएर, कोही बेला मकैको बाजी राखेर रात बिताइन्थ्यो।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब फेरि पनि आम भनौँ न जसले हामीलाई यति बेला हेरिरहनु भएको छ यो कार्यक्रमलाई, तपाईँको अर्को गायन प्रस्तुति हामी राख्ने जमर्कोमा जुटिराखेका छौँ। एउटा कुनै भनौँ न तपाईँलाई मनपर्ने पुरानो भाका एउटा कुनै गाइदिनुहोस् न।
जहाँ टेक्छु हुई पहिरो घर कने, हुई पहिरो घर कने, जति सम्झ्यो नि रेशम उति मन चर्कने, सुन कोसी पूर्व पर्यो कि सढैले कमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि हुई पहिरो घर कने, जति सम्झ्यो नि रेशम उति मन चर्कने, सुन कोसी पूर्व पर्यो कि सढैले कमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि।
हामी कार्यक्रम विशेष संवादको अन्त्यतिर पनि छौँ। यति बेला देश विदेशमा रहनुभएका महानुभावहरू जसले यति बेला कार्यक्रम विशेष संवाद हेरिरहनु भएको छ गलकोट अनलाइनमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले पनि देश विदेश स्वदेश जहाँबाट हेरिदिनु भएको छ, अब मेरो यो गन्थन मन्थन गलकोट अनलाइनले पनि मलाई यति गन्थन मन्थन गर्ने समय लिनुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।